ल नमस्कार, आजको यात्रा चाहिँ हाम्रो सन्तोष दाहाल बाबु भान्जा, हामी दुईजनालाई क्यालिफोर्नियाको विभिन्न ठाउँहरू, सान फ्रान्सिस्कोको विभिन्न ठाउँहरू घुमाउन लैजान लाग्दै हुनुहुन्छ। हामीहरू घुम्न निस्केका छौँ। हेरौँ आज कहाँ कहाँ गइन्छ।
त्यो चाहिँ सान फ्रान्सिस्को भयो।
ल यहाँबाट कस्तो राम्रो भ्यू देखिएको छ, क्यामेराले कसरी देखाइरहेछ।
यो चाहिँ तपाईँको ओकल्यान्ड।
यो ओकल्यान्ड पऱ्यो। यो चाहिँ यो एरिया चाहिँ यसलाई के, हामी जुन ठाउँमा कहाँ छौँ अहिले,
हामी चाहिँ अहिले चाहिँ बर्कली हिल भन्ने।
बर्कली हिल्स भन्ने ठाउँमा रहेछौँ। ल यहाँको दृश्यहरू कति राम्रो देखिँदैछन्। ल तलको बाटोहरू, यो चाहिँ ओकल्यान्ड, क्यालिफोर्निया ओकल्यान्ड डिस्ट्रिक्ट अन्तर्गतको विभिन्न ठाउँहरू हुन्। आज हामीहरू कहाँ कहाँ जान्छौँ बाबु भनिदिनु त एकचोटि।
हामी जान्छौँ पहिलो कुरा सान फ्रान्सिस्को सहर हेर्छौँ, मुख्य सहरको पनि धेरै धेरै जाने ठाउँ भित्री भागहरू हेर्छौँ।
हजुर, भित्री भित्री भागहरू हेर्छौँ।
मेन सहर मुटु सान फ्रान्सिस्को मुटुमा जान्छौँ।
हजुर,
अनि त्यहाँपछि हामी वरिपरि घुम्ने ठाउँहरू भनौँ न, टुरिस्टहरू आउने ठाउँहरूमा जान्छौँ।
गोल्डन गेट,
अनि त्यहाँबाट गोल्डन गेट, त्यहाँबाट सलसलितो, फेसबुक, गुगल यस्तो
ए उतापट्टि सिलिकन भ्याली पनि जान्छौँ हामी।
सिलिकन भ्याली पनि
ल ल, हाम्रो यात्रा आजको सुगमय रहन्छ र अन्तसम्म हेरिदिनु होला है सबैजनाले। ल हामी सान फ्रान्सिस्कोतर्फ अगाडि बढेका छौँ। यतापट्टि देखिएका घरहरू, होटलहरू सायद हो। हामी अहिले बर्कलीमै छौँ होइन बाबु?
बर्कली भन्दैन, ओकल्यान्ड नै भन्छ।
के भन्छ यसलाई? ओकल्यान्ड भन्छ यसलाई। सान फ्रान्सिस्को हेवार्ड, उता गयो हेवार्ड।
हामी चाहिँ सान फ्रान्सिस्को जाँदैछौँ अब मेन सहरमा।
हजुर, यो चाहिँ भनौँ न, यहाँ उतापट्टि जाम छ, यतापट्टि खाली छ। हामी यहाँ तिनजना चढेका भएको हुनाले यो लेन यतापट्टि बाटो युज गर्न पाइयो।
यो लाइन चाहिँ युज गर्न
यहाँ एकजना या दुईजना मात्रै छ भने पाउँदैन।
पाउँदैन,
तिनजनाभन्दा बढी मान्छे छ भने गाडीमा यो लेन बस्न पाइन्छ।
चाहिँ लिगल हुन्छ चलाउनु।
र त्यो कसरी थाहा हुन्छ भने माथि क्यामेरा राख्दै हुन्छ, क्यामेरा हेरिरहेको हुन्छ, मान्छे कतिजनासम्म हेरिरहेको हुन्छ, त्यसै अनुसार कारवाही हुँदो रहेछ।
ट्रेजर आइल्यान्ड भन्ने ठाउँमा जाँदैछौँ।
ट्रेजर आइल्यान्ड भन्छ केलाई? Treasure island.
Treasure island भन्छ, भनेको चाहिँ समुद्रको बिचको टापुलाई चाहिँ यहाँ टापु।
ए, यो अगाडिको हो होइन?
हामी यहाँ यो अगाडिबाट अब हामी त्यहाँ जाँदैछौँ।
ए यो समुद्रकोले वरिपरि समुद्र छ, बिचमा यो टापु छ।
बिचमा टापु छ, मान्छेहरू यहाँ एकदम घुम्न आइरहन्छ।
त्यहाँ पनि घुम्न जान मिल्छ नि होइन?
हामी त्यहीँ जाँदैछौँ, सहर जानुभन्दा अगाडि हामी त्यहाँ जाँदैछौँ।
ए ल ल ल, त्यतापट्टि लाग्यो हामीहरू।
त्यहाँबाट सन काम पनि गरे।
समुद्रको बिचबिचमा भएका टापुहरू, घरहरू, बाटोहरू, भिस्टा पोइन्ट भन्छ, ट्रेजर्स आइल्यान्ड ओकल्यान्ड। यहाँसम्म चाहिँ ओकल्यान्डै रहेछ है यो चाहिँ।
यो ओकल्यान्ड र सान फ्रान्सिस्को बोर्डर हो भनौँ न।
ए
यहाँ मान्छे बस्न सुरु पनि।
यिनीहरू अपार्टमेन्ट, यो त महँगो होला है यो त।
यो अपार्टमेन्ट यो एकदम, यो त महँगो छ। यसलाई चाहिँ एउटा रुमकै यहाँ एउटा रुमलाई झन्डै झन्डै $4,000 $4,500 पर्छ महिनाको।
भर्खरै बन्यो होला भाडामा बस्दाखेरि।
भाडा महिना।
ए अनि आफैले किन्नु पनि पाइएला नि त।
आफूले किन पनि पाउँछ, तर
यो चाहिँ भाडामा दिने हिसाब किताबले बनाएको।
एकदम महँगो हुन्छ।
ए
अब यो चाहिँ तपाईँले खिच्नु है त, यो चाहिँ ऊ त्यो बिचको टापु छ नि त, त्यो जेल भइहाल्यो होइन।
ऊ त्यो देखिएको जेल के नाम रहेछ यो?
यसलाई के अरे अल्काट्राज जेल त्यहाँ
अल्काट्राज जेल। हो, त्यो जेलबाट चाहिँ एकजना कैदी भागेको एउटा फिल्म पनि बनाएको रहेछ।
बनाएको छ अरे। त्योबाट चाहिँ कैदी भाग्न भनेको असम्भव छ, एउटा मात्रै भागेको छ अहिलेसम्म। सबै
ल ठाउँहरू जति हेऱ्यो उति राम्रो लाग्ने ठाउँहरू।
ठाउँहरू त अमेरिकामा त धेरै राम्रो छ।
ल यो सान फ्रान्सिस्को
सान फ्रान्सिस्कै हो,
को सिटी हेर्नको लागि आज नयाँ ठाउँमा आइयो।
समुद्रको बिचमा।
ल यस्तो राम्रो पुल छ यहाँ, यो ओकल्यान्ड जोड्ने पुल। 1966 ताका भुइँचालो आएको थियो अरे, अनि यो पुल भत्केको रहेछ।
केही मानिसको मृत्यु भएको भने यो युट्युबमा पनि भेटिन्छ। ल, साँच्चीकै राम्रो दृश्य हेर्नको लागि हामी यहाँ आएका छौँ, सान फ्रान्सिस्को सिटी। र त्यहाँ पानी जहाज जाँदैछ। अब सिटीलाई नजिकबाट निहालौँ न कस्तो देखिन्छ। ल, बिहानको करिब 11 बजेको छ। सान फ्रान्सिस्को सिटी यहाँ पारी डिलबाट हेर्दाखेरि यस्तो देखियो।
त्यो चाहिँ
त्यो रेडियोभित्रका पाटपूर्जा, ट्रान्सफर्मर, ट्रान्समिटर के के भन्छन् त्यस्तो लाग्ने। यहाँको एउटा विशेषता चाहिँ के लाग्यो, मजा लाग्यो मलाई भने यो घरहरूको रङ हेर्नु न, रङै लगाउनु नपर्ने क्या, त्यो खालको सिमेन्ट लगाइदियो बस, पटक पटक रङ दलिएर पनि पोताउनु नपर्ने। र अघि उहाँ भान्जा बाबुले भने जस्तै यो अल्कट्राज जेल हो। यो जेलमा अहिले म्युजियम बनाइएको छ अरे, जेलको रूपमा छैन यो। र त्यो उड्यो, त्यो गएको पानी जहाज अहिले उहाँ पुगिसक्यो, जाँदैछ। यी त्यो बसेको यो पानी, यो जहाज चाहिँ ट्याङ्कर हो, पेट्रोलियम पदार्थ बोकेर आएको। रमाइलो दृश्यहरू छ। ल, चिसो हावा चलेको छ, समुद्रको छालहरू उचालिएका छन्, साँच्चीकै हेर्न मनमोहक देखिन्छ।
नि यसलाई सेल्स फोर्स टावर भन्छ होइन। यो चाहिँ सान फ्रान्सिस्को सबैभन्दा अल्गो
त्यो अग्लो त्यो कप घोप्टे जस्तो के भन्छ यसलाई, के टावर?
सेल्स फोर्स टावर भन्छ त्यो।
सेल्स फोर्स। ए
यहाँको त्यहाँ चाहिँ अरू बाहिरको मान्छेहरूले घुम्न जान मिल्दैन।
मिल्दैन, ए
त्यहाँ काम गरेको मान्छे चिनेको छ भने उसले मात्रै लान सक्छ, एकदम लिमिटेड।
त्यहीँ जानु पाउने। ए
यो चाहिँ मेन छ
यो चाहिँ ओकल्यान्ड
र सान फ्रान्सिस्को ब्रिज
सनफ्रान्सिस्को जोड्ने ब्रिज कत्रो ठुलो छ है, बाफ्रे।
धेरै ठुलो।
यो बनाउने डिजाइनर को होला?
यो त धेरै इन्जिनियरहरू छ,
धेरै इन्जिनियर, ठुलो प्रोजेक्ट हो त।
ठुलो
सान फ्रान्सिस्को सिटी पुलमाथिबाट वेदरले पनि साथ दियो क्या आज, कस्तो राम्रो वेदर भयो नि यो।
वेदर पनि राम्रो छ। हजुर,
हामी सान फ्रान्सिस्को सिटी प्रवेश गर्दैछौँ। अब यो अग्ला अग्ला घरको बिच बिच चेपहरू, अँध्यारा गल्लीहरू, त्यस पछाडि त्यहाँ होमलेसहरू बसेका, यो अब हेर्नेछौँ हामीहरू।
अब हामी चाहिँ भनौँ न नेपालको चाहिँ काठमाडौँको न्यु रोड गएको
हजुर, न्यु रोड त राम्रो एरिया भयो। हामी सबै थोक हेर्छौँ, राम्रो नराम्रो सबै चिजहरू।
सबै थोक टिकट खिचे चाहिँ
हिँड्दाखेरि दाहिने बायाँ ट्राफिक लाइट साइनहरू सबै दुरुस्त हेर्नै पर्छ होइन बाबु?
हेर्नै पर्छ। त्यसले हेरेन, एउटा छिरिक्क एक सेकेन्डको गलत भयो भने क्यामेराले फोटो खिच्यो भने $490सम्मको चाहिँ फाइन तिर्न पर्छ।
500 खिच्या हुन्छ, फाइन तिर्नुपर्ने हुन्छ। 490 डलरसम्म फाइन आउने भयो।
अनि त्यसको चाहिँ
जस्तो ऊ त्यहाँ देखेको त्यो नो लेफ्ट लेफ्ट टर्नको बोर्ड छ नि होइन, त्यो हेरिएन गयो भने त त्यस्तो किसिमले
हजुर त्यो त्यस्तो किसिमले गयो। त्यो गएपछि पैसा त फाइन मात्रै तिरेर हुँदैन, त्यसको पोइन्ट बस्नेदेखि लिएर उसको लाइसेन्स सस्पेन्ड हुनेदेखि लिएर
हुँदैन कि रेकर्डै रहने भयो त्यो त है, सम्म रहन्छ। यो अग्लो घर यो रहेछ है, यो मेरो क्यामेराले भ्याइरहेको छैन।
यो
ए यसरी ल, यो अग्लो घर देखेको थियो परबाट, अहिले यहाँ तल आउँदाखेरि यस्तो रहेछ।
चाहिँ सान फ्रान्सिस्को सबैभन्दा अल्गो घर हो यो।
ल, हामी त्यो मुनि आइपुगेका छौँ। ल, हामी यो तल यो अग्ला अग्ला घरको तल फेदमा अब यो क्यामेरा घुमाउँदाखेरि क्यामेराले माथि टाउको भेट्छ भेट्दैन हेर्नु है त। ल, हामी गाडीभित्र छौँ, यो घरलाई भेटेन
यो चाहिँ सान फ्रान्सिस्कोको सबैभन्दा बिजी एरिया
भन्दा बिजी एरिया। अब यो घर कति तला छ भनेर थाहा पाउनुको लागि त्यो झ्याल गर्नु पऱ्यो होइन त, कतिवटा झ्याल छ भनेर,
हो। यो त अलमोस्ट 68-70वटा कति
कति तला? 68-70 तला छ यो एउटा घर।
ट्राफिक लाइट ठाउँ ठाउँमा, प्रत्येक ट्राफिक लाइट त हाम्रो नेपाल जस्तै रहेछ त, प्रत्येक सडकतिर पनि ठाउँ ठाउँमा राखे जस्तै नजिक नजिक पर्ने कि।
नजिक।
यो पुराना सिटीहरूमा समस्या जहिले पनि यो रहेछ कि। अब यहाँ चाहिँ अलिअलि चहलपहल देखिन थाल्यो मान्छे सडकमा, नत्र हामी बसेको ठाउँतिर त मान्छे कोही देख्दै नदेखिने।
यहाँ चाहिँ हिँड्छन् मान्छे, यहाँ चाहिँ यो चाहिँ राम्रो एरिया,
हाम्रो एरिया के यो चाहिँ राम्रो भन्नाले के होम सेक्युरिटीको हिसाबले लुटपाट कम हुने
सेक्युरिटीको हिसाबले पनि राम्रो, मान्छे लुटपाट कम हुने, अनि त्यहाँबाट संसारका मान्छेहरू बिजनेसको सिलसिलामा यहाँ आउने होइन।
आउने।
अनि त्यहाँबाट यहाँ चाहिँ प्रायः सबै अफिसहरू हुन्छ, अन्तर्राष्ट्रिय ठुल्ठुला अफिसहरू,
ए अन्तर्राष्ट्रिय अफिसर ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू यहाँ छन्।
मल्टिनेसनल कम्पनीहरू छन्।
ए
त्यहाँ मान्छे मिटिङको लागि होइन, भेटघाटको लागि त्यसरी यहाँनिर आएको।
ए यता त अन्डरग्राउन्ड रेलवे पनि पुगिन्छ होइन
सबै अन्डरग्राउन्ड छ यहाँ धेरै।
है?
रेल।
अन्त रेलवेको त्यो मुख छ नि, छिर्ने मुख, त्यो पनि एउटा हेरौँ है।
ए हस् हस्, तपाईँलाई झरेर फोटो खिच्ने र भिडियो खिच्ने ठाउँ अहिले आउँछ, म तपाईँहरूलाई भन्छु, म साइडमा पार्किङ गरेर बस्छु है।
ए हुन्छ हुन्छ। यो गाडीभन्दा अगाडि
यो चाहिँ सान फ्रान्सिस्को।
अब उयो अगाडिको गाडी म तपाईँलाई देखाएँ है, त्यो गाडी अटोमेटिक ड्राइभर बिनाको गाडी।
म त्यही भन्दै थिएँ, बिना ड्राइभरको गइरहेछ हामीभन्दा होइन, योभन्दा अगाडि माथि टाउकोमा घुमिरहेछ नि हो त्यो।
त्यता
यो क्यामेरा रेडी गर्न सकेन भिडियोले।
ए डेलिभरी।
यो मोटरसाइकलवालाहरू जुन बसेका छन्, स्कुटरवालाहरू, यिनीहरू चाहिँ यो home delivery रहेछ।
त्यसमा चाहिँ 30% Nepali food delivery
अनि फुड डेलिभरी गर्ने सामानहरू, तिनीहरूमा चाहिँ 30% चाहिँ नेपाली पनि छन् रे।
Nepali छ। नेपालीले सनफ्रान्सिस्को बसेर धेरै पैसा कमाउने मध्येमा त्यो काम पर्छ कि।
ए त्यसो भए राम्रो आम्दानी हुन्छ है
300, $350, $400 बनाउँछ Per day.
पर डे। त्यो त धेरै हो त्यो त होइन।
धेरै धेरै राम्रो राम्रो। ट्रम्पहरू
यो ठुलो होटलको नाम के हो?
फेयरमन्ट होटल।
फेयरमन्ट होटलमा चाहिँ यो अति विशिष्ट व्यक्तिहरू बस्दा रहेछन्, जस्तो अस्ति बाइडेन आएको थियो अरे राष्ट्रपति, यहाँ बसेर गएको रहेछन्।
सबै ठुल्ठुला घर रहेछ।
ल कस्तो राम्रो दृश्य छ अगाडि समुद्र।
दिपाको आमा पनि त बिरामी बसिरहनु।
हजुर
ओहो, ओह्रालोमा गाडीको अगाडि भागै नदेखिने। ल कस्तो राम्रो ओह्रालो छ, कस्तो प्लानिङ।
इन्जिनियरले प्लानिङ, इन्जिनियरले यस्तो प्लान गरेको छ कि तपाईँ मिस्टेक हुने सम्भावना छैन कि यहाँ होइन।
त्यही त, त्यही त
अल्प विकसित देशहरूमा यस्तो भएको भए एक्सिडेन्ट भएर फस्टिएर बवाल।
हो नि।
त्यस्तो
यहाँ त ठ्याक्कै स्टप लुक एन्ड गो गर्नै पर्ने होइन, जङ्सनमा टक्क रोकेर दाहिने बायाँ हेर्नै पर्छ, अनि मात्रै अगाडि बढ्नु पऱ्यो।
अगाडि बढ्नु।
अनि जो पहिले आयो त्यो पहिले जाने होइन। राम्रो छ नि सिस्टम यहाँको त।
जो पहिले आयो त्यो
यो अहिले रोकेर अगाडि बढियो
त्यस्तोमा रोकेन होइन।
होइन नि। यो टोइङ गर्न ल्याएर छ यहाँ।
हामीलाई चिज भने उनीहरूलाई
ल यो पियर 39, यो पियर 1बाट सुरु भएर 51सम्म पुगेको छ। यो समुद्रको किनारामा काठका घरहरूमा मजाले रेस्टुरेन्ट होटलहरू सञ्चालन हुन्छन्। यसरी रमाइलो देखिन्छ हुन्छ यहाँ। मान्छेहरू जान्छन् घुम्छन्। त तलपट्टि सिल हुन्छ, सिल हेर्ने पियर 39 यहाँ। अनि ऊ के भन्छन् त्यो फेरी चढ्ने मेला लागेको छ मजाले, कति ठुलो
हाम्रो उताको त्रिवेणी
त्रिवेणी मेला माघमा लाग्थ्यो होइन, कति रमाइलो, बच्चामा साह्रै रमाइलो लाग्ने ठाउँ चाहिँ रमाइलो छ कि।
रमाइलो छ बाबु। बेलुका राति।
यसो घुमफिर गर्ने ठाउँ हो क्या यो चाहिँ।
घुमेर ठाउँ।
यो समुद्रको छ यता, अनि टहलिने घुम्ने आइसक्रिम खाने।
कोरोना सुरु हुनुभन्दा अगाडि त यहाँ मान्छे तपाईँको त्रिवेणी मेलाभन्दा धेरै हुन्छ।
हुन्थ्यो है। यो अरूभन्दा पनि यो मेक्सिकनहरूले के बेच्दा छन्, टाको भन्ने खालको टाको साको के मेक्सिकन फुडहरू बाटो भइरहेको छन्।
टाको टाको बुढी त टाको
यो पुरानाहरू हेर्नु त अहिलेसम्म चलिरहेको छ, कति वर्ष भयो होला, यो त 50 वर्षभन्दा अगाडिको हो नि यो त।
हाम्रो नेपाल ट्रली बस 50 होइन 100 150-200 वर्ष भइसक्यो।
सय त्यो सबसे पुरानो, संसारको सबसे पुरानो छ नि त्यो अर्को त्यो एक डिबी ट्रेन त
ए
अहिलेसम्म त टिकाइरहेका छन्,
उनीहरूले त्यस्तो कुराहरूलाई साँचेर राखेको हुन्छ नि त है।
सम्भार गरिरहेको हुन्छन्। हाम्रो चाहिँ सिध्याउने हो।
पुरानो भयो अब यसलाई निकाल भने अब
यो ब्लू गोल्ड फ्लिट भनेको चाहिँ
यो चाहिँ वारिपारी जाने पानी
पानी जहाज, पानी जहाजमा सेयर गर्ने फिसरम्यान ग्रोट्टो।
यहाँ चाहिँ अब विश्वयुद्धमा
यो दोस्रो विश्वयुद्धमा लडाइँ हुँदाखेरि यहाँ पनि इफेक्ट परेको रहेछ।
प्रयोग भएको
जापानले यता योबाट एट्याक गरेको थियो अरे फिसरम्यानबाट, ग्रोट्टो भन्ने ठाउँबाट
यहाँनिर त्यसको जहाज चाहिँ यहाँ राखेको छ, तर ऊ त्यहाँ जहाज त्यहाँ
यतातिरबाट। यहाँ एउटा तलभित्र रहेछ एउटा पुरानो पनडुब्बी जो चाहिँ दोस्रो विश्वयुद्धमा प्रयोग भएको थियो अरे। छतभरि मान्छे बोकेर हिँड्ने टुरिस्ट बस पनि रहेछ यहाँ।
त्यो टुरिस्ट बस त्यो चाहिँ 50-60 डलरमा देशभरि घुमाइदिन्छ
एउटा यता बसिरहेको छ, एउटा उता बसिरहेको छ। एकछिन है। यो सुरुङ मार्ग, यो उबडखाबड बाटो बनाउँदा हुने नि छैन, प्लेन बनाउनको लागि सुरुङ मार्ग सिधा। यति साह्रो झिस्को मुनि पनि सुरुङ मार्गै छ। र अब गोल्डन गेटको कलर देखिन थाल्यो। हामी गोल्डन गेट ब्रिजतर्फ नजिकै पुग्दैछौँ। ल सबैजनाले माथि माथिबाट हेर्थे गोल्डन गेट ब्रिजलाई, हामी यहाँ तलबाट हेर्न आयौँ। ल रियल ब्रिज चाहिँ तलबाट देखियो।
यहाँ हुस्सु लगाएको
यो भुन्डे गाडीमा पनि हिँड्छ है मान्छेहरू।
बोल्ने गाडी भाडा गाडी यहाँ रमाइलोको लागि।
यो के भाडाको हो? ल क्या राम्रो रहेछ, दुईजना रमाइलो, गजब छ गजब छ। टुरिस्ट बस, यो ठुल्ठुला बसहरू। फोर्ट पोइन्ट, यो चाहिँ आर्मी बस्छन् के अरे यहाँ। यही बाटो, यही नाकाबाट चाहिँ जापानिजहरू दोस्रो विश्वयुद्धमा अमेरिका छिरेका थिए अरे। र त्यसपछि त्यो नाका ब्लक गर्नको लागि अहिले यो चाहिँ ठ्याक्कै ब्रिजको मुनि आर्मी बटालियन, आर्मी क्याम्प रहेछ।
तपाईँहरू झरेर फोटो खिच्नुहुन्छ?
र यो गोल्डन गेट ब्रिज यो संसारमा यो प्रविधिबाट बनेको पहिलो ब्रिज हो। यो दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि बनेको रहेछ र यसको महत्त्व छुट्टै रहेछ। त्यही भएर मानिसहरू संसारबाट यहाँ आउँछन् घुम्नको लागि र यो पनि एउटा टुरिस्ट प्लेस रहेछ। नो ट्रेस पासिङ भनेपछि चाहिँ यो चाहिँ यहाँबाट भित्र छिर्यो भने जेलै जानुपर्ने हुँदो रहेछ। अब यो ब्रिजको तलको भागहरूलाई हेर्नुहोस् कसरी बनाइएको छ, यति धेरै फलाम युज भएको छ।
बादलले ढाकिदियो, नत्र त रमाइलो देखिन्थ्यो। चिसो हावा चलिरहेछ। यो टुरिस्टहरू सब फोटो खिचिरहेका छन् देश विदेशबाट आएर। माछा मारिरहेछन् यहाँ कोही। यी माछा मार्ने प्रविधि, माछा मार्नलाई पनि यहाँ त लाइसेन्स लिनुपर्छ अरे, पर्मिसन, नत्र त पुलिस आएर थुन्छ अरे। यसरी माछा मार्ने ठाउँ रहेछ यो चाहिँ। गजब छ ल, चिसो। र यतापट्टि सान फ्रान्सिस्को सिटी नजिकबाट हेरौँ,
Keine größere Rolle, oder? Keine größere Rolle.
Golden Gate Bridge। यो सान फ्रान्सिस्कोको एउटा आकर्षक मध्येको एउटा ठाउँ यो ठुलो पुल। यो पुल बनाउनलाई चाहिँ चाइनाबाट प्रविधि ल्याइएको थियो अरे। यी फलामहरू र टेक्निसियन मजदुरहरू दोस्रो विश्वयुद्धमा ल्याएर राखियो, बनाइयो त्योभन्दा अगाडि। र त्यही चाइनिजहरू अहिले यहाँ बसेका छन् र अहिले उनीहरूको छुट्टै पहिचान छ यहाँ चाइना टाउन भनेर।
तपाईँहरूको बसेकोबाट 25 मिनट लाग्छ।
त्यही भन्नुभएको।
यो चाहिँ के कुन ठाउँ पऱ्यो यो?
यो चाहिँ सलसलितो
Sausalito
यो एउटा चाहिँ यो रेसिडेन्सियल हो, यो टुरिस्ट प्लेस हो यो एकदम।
रेसिडेन्सियल एरिया, टुरिस्ट प्लेस पनि हो यो।
यहाँ आउँछ हेर्ने कुराहरू चाहिँ यहाँबाट चाहिँ सहरको भ्यू, सान फ्रान्सिस्कोको भ्यू राम्रो देखिन्छ भन्छ।
ए ए मान्छेको चहलपहल चाहिँ राम्रै हुँदो रहेछ त यहाँ चाहिँ।
यो त टुरिस्ट एकदम फेमस ठाउँ हो, फेमस ठाउँ हो।
चेम्बर अफ कमर्स।
यो चाहिँ अघि हामी पियर 39मा जहाज देखिएको थियो नि, त्यो जहाज चढेर चाहिँ मान्छे यहाँ आउने भने त्यहाँ।
ए यहाँ आउने, ए ठिक छ। यसरी ऊ जहाज त्यहाँ आएर चाहिँ त्यहाँबाट जाने।
त्यो जहाज चाहिँ त्यहाँ आएर बसेको हुन्छ।
फर्क्यौँ फर्क्यौँ।
भित्र त तपाईँले गर्नै पाउनु उयो
ल यो यही कार बिना ड्राइभर हिँडिरहेछ ल। मजाको छ संसार, विचित्र छ।
त्यो मान्छे नै भयो।
मान्छे
मान्छे खाली छैन, कोही पनि छैन।
पाइन्छ नि।
यात्रु पनि चढ्न पाइन्छ। ट्याक्सी हो त्यो त।
ट्याक्सी
माथि चाहिँ दह्रो घुम्दो रहेछ यसको,
सब स्क्यानर।
यो सेन्सरहरू युज भएको। ल यो सान फ्रान्सिस्कोको ट्विन पिक भन्ने ठाउँ, सबसे अग्लो उच्च ठाउँमा आयौँ हामी। यहाँबाट सर्लक्क सिटी देखिँदो रहेछ। ल ल, यो सान फ्रान्सिस्को सिटी वहाँसम्म फैलिएको छ। बिचमा समुद्रको भङ्गारो आएको, पारिपट्टिको डाँडा ओकल्यान्ड। यो यसरी बिच चाहिँ पानी जहाज देखिन्छन्। साँच्चीकै रमाइलो दृश्य भए देखिने ठाउँमा आइएछ। ट्विन पिक रे यसको नाउँ। सान फ्रान्सिस्को सिटी सर्लक्क यहाँबाट अवलोकन गरियो। सरस्वती हेरौँ त यो पिक डाँडामाथि छ हामीहरू। यो जुन टावर देखिन्छ यो एन्टेना जस्तो के हो, यो चाहिँ धेरै पर परबाट पनि देखिन्छ हो, पारी ओकल्यान्ड हिल्सबाट देखिन्छ। यो के टावर होला भन्ने लागेको थियो, आज यहाँ देखियो। सान फ्रान्सिस्को सिटीको माथिको डाँडामा ट्विन पिक भन्दा रहेछन् यसलाई। ल यहाँबाट त छोडेर हिँड्नै मन लागेन, यति राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट त। यतापट्टि कुन ठाउँमा कुहिरो लाग्ने, कुन ठाउँमा घाम लाग्ने, कुन ठाउँमा गर्मी हुने, कुन ठाउँमा चिसो हुने पत्तै नहुने ठाउँ रहेछ क्यालिफोर्निया त। अब तलतिर झऱ्यो, 1 किलोमिटर तल झऱ्यो भने गर्मी सुरु भइसक्यो।
चाहिँ हामी सान फ्रान्सिस्को एयरपोर्ट जाँदैछौँ।
ए एयरपोर्टको बाटो आयो अब। जता हेरे पनि हिँड्ने जस्तो ठाउँ छ। यो बाटोहरू, घरहरू।
यो एरियाहरू चाहिँ अलिकति सेक्युरिटीको उयसले राम्रो एरिया होइन फेरि।
ए के लुटपाट चाहिँ बढी हुने।
लुटपाट।
यो कस्को सुपर बिजनेस सेन्टर, यो चाहिँ सुपर मार्केट हो भित्र। यसमा चाहिँ मेम्बरसिप नलिकन सामान किन्न पाइँदैन र सबै कुराहरू ग्रोसरीदेखि लिएर आएर इलेक्ट्रोनिक्स, इलेक्ट्रिक्स सारा कुराहरू यहाँ पाइन्छन् र ठुल्ठुलो थोकमा पाइने के पाउरोटी किन्नु पऱ्यो भने दुईवटा बट्टा टाँसेर आउने। थोक मात्र भन्नाले घरको लागि प्रशस्त पुग्ने सामानहरू चाहिँ यहाँ पाइन्छ सस्तो दाममा। यो एक्सप्रेस लेन,
यो एक्सप्रेस
यसमा चाहिँ 3 जनाभन्दा बढी हुनुपर्छ यो लेनमा चलाउनलाई गाडीभित्र।
यहाँ फाइन पऱ्यो भने 400
ओ फाइन $490 फाइन पर्दो रहेछ। यदि छैन र यो लेनमा आएर चलायो भने $490 फाइन। अब यसको
नभएदेखि ऊ त्यहाँ लेखेको रकम तिर्नु पऱ्यो, तिनजनाभन्दा कम
ए त्यो माथि रकम लेख्दैछ त्यसमा।
त्यहाँनिर। त्यो चाहिँ रकम हो, यति रकम तिर्यो भने चाहिँ त्यहाँबाट जस्तै
ए यो रकम तिर्न पायो, तिर्यो भनेदेखि चाहिँ यो लेनमा दुईजना भए पनि एकजना भए पनि चलाउन पाइयो।
चल्न पायो।
ए छुट्टै ट्याक्स तिर्नु पऱ्यो।
छुट्टै ट्याक्स
लगभग $8-9 तिर्नुपर्ने रहेछ।
$8 भनेको 15 किलोमिटर जस्तो
ए 15 किलोमिटर र $8 जति।
जस्तो पर्छ।
अनि त्यसको रेकर्ड चाहिँ कहाँ देखिन्छ त?
रेकर्ड चाहिँ उसको अनलाइन हुन्छ।
अनलाइनबाट पेमेन्ट हुने भयो।
अनलाइन।
यो 3जनाभन्दा कम चढेको छ भने कहाँ देखियो?
अब हेर्नु है, उ यहाँ उ त्यो अगाडि त्यो लेखेको छ नि, त्यो कालोमा हेर्नु, अहिले त्यहाँ सेतो प्लिक्क बल्छ हेर्नु है।
ऊ त्यो अगाडिको डिभाइस देखिन्छ। बिस्तारै जाउँ है त, त्यहाँ हेर्दै जाउँ।
ऊ देख्नुभयो, देख्नुभयो, एउटा बल्यो।
क्यामेरालाई ए पिलिक्क बोल्यो।
अब हेर्नु यसको ऊ त्यसो हेर कति।
अब हाम्रो लागि बल्छ होला। तिन देखायो त्यसले। हो ल, यसरी डिभाइस यहाँ रहेछ, 3जना चढ्यो भनेर त्यसले इन्ट्री गर्यो।
हाम्रोमा पनि तिनै देखाउँछ। इन्ट्री।
त्यसमा 2जनाभन्दा कम चढेको देखियो भनेदेखि फाइन $490 रहेछ। अब यो हाम्रो आजको भिडियोलाई बिट मार्दैछु म। सन्तोष भान्जालाई धेरै धन्यवाद। क्यालिफोर्निया अन्तर्गतको यो सान फ्रान्सिस्को सिटी विभिन्न नयाँ नयाँ ठाउँमा घुमाउनु भयो, हामीले घुम्ने मौका पायौँ र यहाँहरूलाई पनि यो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। लाइक, कमेन्ट, सब्सक्राइब लगायतका कुराहरू मेरो अनुरोध यथावत छ। Thank you very much.